स्वर्गवासी पितृको नाम कप्तान टिकप्रासद गुरुङ, उमेर 80 वर्ष, ठेगाना कालाबाङ घरेटी र पोखराको ठेगाना वडा नम्बर 17 पोखरा महानगरपालिका पिरौटा। यिनी देवबहादुर कान्छाबाको नातिनी हो, आजको छोरी यिनै हो। ज्वाइँ औमु नरबहादुर गुरुङ, घर भुम्दी देउराली साँडा।
हुनुहुन्छ सिंहबहादुर गुरुङ, वर्ष 90। हाय तेरिका, तपाईँहरू यही त समस्या छ। नमस्ते।
अब उ गरेको छैन, आर्थिक वर्ष नेताहरूले झ्याप्प काटे, अप्ठ्यारो छ नि, त्यस्तो परेको छ। त्यो गरेर
तपाईँको सानो ससुरा खोइ? सानो ससुरा कोट्याम न त। कति टाठो रहेछ सानो ससुरा त, टाठो रहेछ सानो ससुरा त। होइन, मेरो त दाइ भयो नि, औमुको सानो ससुरा।
कर्ताहरूले बत्ती बाल्दै हुनुहुन्छ। अब दाइलाई बाहिर लाने धेरै अन्तिम अन्तिम अवस्थामा पुगिसक्यो। कप्तान दाईको चारवटा दिदीमध्ये माइली दिदी तुलसु कप्तान चाहिँ जीवित हुनुहुन्छ, बाँकी चाहिँ हुनुहुन्न। अनि दिदी यहीँ आउनुभएको छ। बाबा कुर्ची पनि पाउने ससुराकै नजिक, कति भाग्यमानी हो।
दिनभरि लामो पढेर भयो। त्यहाँबाट त्यो माथिको चौतारी छ नि फेरि, त्यहाँ बाबाले पढाउँथ्यो क्या हामीलाई पनि बाबुले।
गुरुङको छोरीको अति महत्त्व हुन्छ। अब यहाँ छोरीले लिपेको छ अनि यसमाथि मान्द्रो ओछ्याइन्छ। मान्द्रो ओछ्याएपछि बल्ल मृतकलाई ल्याइन्छ। अहिले सुनिता छोरी चाहिँ छोरीको काम गरेको छ। नेपाल भूतपूर्व सैनिक सङ्घको कास्कीको तपाईँ अध्यक्ष?
कास्की अध्यक्ष
ए उहाँ नाम हजुर?
हेमप्रसाद, अनेरी सुबेदार मेजर हेमप्रसाद गुरुङ,
हेमप्रसाद हनेरी सुबदार मेजर साहब हेमप्रसाद गुरुङ।
सुबेदार मेजर हेमप्रसाद गुरुङ,
पल्टन के हो नि?
पल्टन 44 गियर,
44। ए झन्डै नजिक रहेछ, उहाँ चाहिँ थर्ड फोरको हो क्या?
34 गियरको हुनुहुन्छ,
ए हजुर हजुर हजुर।
सेकेन्ड 4 गियरको।
भदौरेको छिन्काजी क्याब्रे बाहिर आइसक्नुभयो। कप्तान दाइलाई बाहिर ल्याउँदै हुनुहुन्छ। यहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका भूपू जिल्ला सभापति, त्यसै गरी काशी जिल्लाका धेरै गण्यमान्यहरू आउनुभएको छ। यहाँलाई ससम्मान नेपाली काङ्ग्रेसको झन्डा ओढाइदिएको छ। हो के अरे, मलाई त अगाडि जानुहोस् तपाईँहरू, यहाँ मलाई त गाह्रो हुन्छ नि। पक्नुहोस् है, म भोलालाई यता हो। गोर्खा सहकारीको अध्यक्ष, गोर्खाली रेडियोको अध्यक्ष। हार्दिक श्रद्धाञ्जली द गोर्खास बचत तथा ऋण सहकारी संस्था लिमिटेड। हार्दिक श्रद्धाञ्जली गोर्खाली रेडियो, गोर्खा कम्युनिटी पोखरा। त्यो फुलहरूको बिचमा छिगुट भन्ने हुन्छ। छिगुटको धेरै अर्थ हुन्छ, मैले यहाँ बताइराख्न अलि जानेन। जे होस्, छिगुट नभई नहुने फुल हो। फुलभन्दा पनि हरियो पात हुन्छ छिगुट भन्ने। त्यो गुरुङहरूको रीतिअनुसार असाध्यै चाहिने चिज हो। उहाँ नेपाल भूतपूर्व सैनिक सङ्घको केन्द्रीय उपाध्यक्ष हुनुहुन्थ्यो। त्यही भएर नेपाल भूतपूर्व सैनिकबाट उहाँहरूको पार्टीको झन्डा ओढाइएको छ।
तपाईँहरूले खै त अब ल्याउँदैन, तपाईँहरूको हो नि त यो भयाडीको दाजुभाइको हो नि त।
देऊ न, होइन दुइटाले लगाउँछ नि, ठिक छ। हो के अरे, यता ठाउँै छोड्दैन मलाई, तल हो। अहिले कान्छो छोरीलाई टिका लाउँदैछ। ए बहिनी, हात हात।
जानु। ऊ कहाँ हुने किन हो? ए बा, ए बा, ए बा।
जीवनभर मात्रै नभइकन जिन्दगीको अन्तिम यात्रा पनि पाउँदो रहेछ भन्ने खालको यो एउटा आज उदाहरणीय एउटा शवयात्रा भएको छ। यसकारण म अलिकति पर पर बस्नुभएका हाम्रा सहभागी इष्टमित्रज्यूहरूलाई कृपया नजिक आइदिनु होला। यतातिर पनि ठाउँ छ, सरहरूलाई मैले अनुरोध गरेँ। निश्चित रूपमा सामाजिक सहयोग बिना बाँच्न गाह्रो हुन्छ। समाजबाट हामीले केही लिएका हुन्छौँ भने केही दिएका पनि हुन्छौँ। हाम्रो यसै समाजभित्रका एक हस्ती हकी स्वभावका धनी कप्तान टिकप्रसाद गुरुङ, जो समाजमा आइपर्ने विभिन्न सामाजिक समस्याहरूसँग पौठे जोरी खेल्दै सामाजिक गतिविधिमा सदा सक्रिय रहँदै देखेको कुरा बोल्ने, जानेका कुरा सिकाउने र सामाजिक कार्यका लागि सदा सबैलाई हौस्याउने गर्नुहुन्थ्यो। हौसाउने मात्र होइन, आइपर्ने समस्याहरू समाधान गर्न सदा अग्रसर हुनुहुन्थ्यो। 16-17 वर्षे लड्के युवा अवस्थामा भारतीय सेनामा भर्ना भई 28 वर्ष लामो सेवा पश्चात अनरेरी कप्तानको सम्मानित पदवीसहित सेवा निर्वित भई मुलुक फर्केपछि आर्थिक रूपमा सम्पन्न उहाँले सहरीय बसाई मन पराउनु भएन। पोखरामा सुविधा सम्पन्न घर हुँदाहुँदै पनि आफ्नो जन्मथलो, आफ्नो जन्म घर नै उहाँको रोजाइ बन्यो। जस अनुरूप आफ्नो खेतबारी बाँझो राख्न हुन्न भन्ने मान्यताका निष्क्रिय भएर पटक्कै बस्न नरुचाउने उहाँले हलगोरुसहित लैना भैँसी पाल्दै आफ्नो देखासेखी अरू गाउँलेहरूले पनि गरून् भन्ने अभिप्रायले झन्डै 2047-48 सालतिर गाउँमै व्यवस्थित तरिकाले कुखुरा पालन पनि गर्नुभयो। गाउँघरका आमा दिदीबहिनीहरूको ढिकी जाँतो कुट्ने पिट्ने समस्याहरू देखेर राइस मिल समेत सञ्चालन गर्नुभएका घरेटी बाह्रभाइ समाज निर्माणका अग्रज सामयिक सामाजिक सेवाको भावनाले ओतप्रोत सकारात्मक सोचका धनी कप्तान टिकप्रसाद गुरुङ गाउँ वडामा मात्र सीमित नभई उहाँले 2039 सालदेखि 2054 सालसम्म 5 वर्ष पुम्दिभुम्दी गाउँ विकास समितिको अध्यक्ष भएर सेवा गर्नुभयो। गाउँको शिर बनी विराजमान स्थिरमती पहाडमा हानासाकियामा रेयुकाई तालिम केन्द्र निर्माणमा उहाँको ठुलो योगदान रहेको छ। जुन तालिम केन्द्रमा तत्कालीन अवस्थामा आफ्नै गाउँठाउँका लगभग 14 जना गाउँवासीहरूले रोजगारी पाएका थिए। उहाँकै पालामा, उहाँकै नेतृत्वमा त्यस बेला 2052 सालमा सुरुवात गरिएको पुम्दिभुम्दी तिलाहाट तारेभिर ग्रामीण सडक मोटर बाटो आज व्यवस्थित तरिकाले ढलान हुने कार्यको सुरुवातमा छ। यसरी आफ्नो गाउँ ठाउँको विकास निर्माणमा रम्दै दिन बिताउँदै गर्दा बिस्तारै बिस्तारै बुढ्यौलीले गाँच्दै गएपछि बाध्यताले उहाँ पोखरा झर्नुभयो। तर पनि बिहान सबेरै उठी आफ्नो श्रीमती सहित गाउँ जाने आउने, दिनभर गाउँमा बसी साँझ पोखरा झर्ने उहाँको नियमित दिनचर्या नै थियो। यसै क्रममा पुम्दी भुम्दीको तत्कालीन शुक्रराज माध्यमिक विद्यालयको स्तर उन्नतिको निमित्त अर्थ सङ्कलनका लागि 2061 सालमा आयोजना गरिएको महायज्ञ सफल बनाउन जिम्मेवारी लिने क्रममा पढ्न लेख्न रहर असाध्यै रहर हुँदाहुँदै उहाँको बाल्यकालमा गाउँठाउँमा स्कुल नभएर पढ्न नपाएका 9 वर्षका टुहोरा उहाँले सबैको अनुरोधमा महायज्ञ आयोजक समितिको संयोजक बनी आयोजना सफल बनाएको विगत सायद शिक्षा प्रेमी पुम्दिभुम्दिवासीले कहिले बिर्सने छैन। यसरी सामाजिक अभियन्ताको रूपमा क्रियाशील कप्तान टिकप्रसाद गुरुङ पोखरा नगरभित्रका विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्थ्यो। कालाबाङघडी पोखरा तमु समाजका विशिष्ट आजीवन सदस्य एवं सल्लाहकार, साथै वित्तीय क्षेत्रमा क्रियाशील रोयल सहकारी र गोर्खा सहकारीका वरिष्ठ सल्लाहकार कप्तान टिकप्रसाद गुरुङज्यूले नेपाल भूतपूर्व सैनिक सङ्घ कास्कीको अध्यक्ष र केन्द्रको उपाध्यक्ष भई निर्वाह गर्नुभएको भूमिका सुनौलो विगत बनी हामी सबै सामु सदा बाँचिरहनेछ। यसरी सबैको सुख दुःखमा समर्पित स्वर्गीय गुरुङले जीवनमा गर्नुभएको सामाजिक योगदानको चर्चा गर्नु मलाई लाग्छ यो बेला समय अपुग हुन्छ। तर पनि जीवनको त्यो अवस्था जब मानिसलाई बुढ्यौलीले छोपेर केवल केवल आफ्नो बारेमा मात्र ख्याल गर्ने उमेर अवस्थामा पनि उहाँले समाजलाई दिनुभएको योगदानहरू सम्झँदा शिर उहाँको सम्मानमा नतमस्तक हुन्छ भने उहाँ हामी सबैको आफ्नो हुनुहुन्थ्यो। सम्झँदा गर्वले छाती गजक्क फुलेको महसुस हुन्छ। यस्ता कालाबाङ घरेटीका सपुत जो 80 वर्षको उमेरमा पनि गाउँ जाँदा आउँदा मोटर कारको साथसाथै मोटरसाइकल पनि आफै चलाउनुहुन्थ्यो। मोटरसाइकल एक्लै चलाउने मात्रै होइन, कहिले कसो सवारी कुरी बसेका गाउँले आफन्तहरूलाई त्यो कच्ची उकालो ओह्रालो र बाटोमा लिफ्ट दिएर डबल सवारी चलाएको पनि आज झैँ लाग्छ। व्यक्तिको पोसाक र बोलीचाली अनि व्यवहारले व्यक्तिको व्यक्तित्वमा प्रभाव पार्छ भन्ने मान्यता राख्ने 80 वर्ष उमेरका हृष्टपुष्ट शारीरिक तन्दुरुस्त भएका सदा टिपटाप रहन मन पराउने कप्तान टिकप्रसाद गुरुङलाई विगत केही वर्षदेखि पाचन प्रणालीको समस्याले उहाँलाई पिरोलिरहेको थियो। तर विशेष गरी जेठ महिनाको पहिलो हप्ता झन्डै 4 महिना अघिबाट उहाँलाई अलि बढी नै कष्ट महसुस भयो। खाना खाएपछि वाकवाकी आउने, पटक्कै खाना नरुच्ने, चक्कर आउने आदि समस्याहरूले उपचारको लागि उहाँलाई समस्याहरूले ग्रसित उपचारको लागि उहाँलाई सुरुमा मणिपाल अस्पतालमा देखाइयो। ग्यास्ट्रिकको समस्या बताउनु भयो डाक्टरले। मणिपाल अस्पतालमा 5 दिन जति राखेर दबाई पानी गरी घर ल्याइयो। तर अवस्था कहिले अँधेरी कहिले उजेली थियो, कहिले निको भए झैँ हुने, कहिले फेरि वाकवाकी आउने, कहिले पटक्कै खाना नरुच्ने अवस्था भएपछि फेरि नजिकैको बिरौटाको नमस्ते अस्पतालमा उहाँलाई 2 दिन राखियो। नमस्ते अस्पतालमा राख्ने क्रममा नमस्ते अस्पतालकै विशेषज्ञ डाक्टर मानबहादुर गुरुङज्यूकै सल्लाहमा उहाँलाई काठमाडौँ निदान अस्पताल पुलचोकमा लाँदा राम्रो उपचार हुन्छ भन्ने खालको सल्लाह अनुसार उहाँलाई काठमाडौँ पुर्याइयो र काठमाडौँ निदान अस्पतालमा उहाँलाई करिब 25 दिन राखियो। तर दुर्भाग्य 20 को 19 हुने अवस्था भएन र जीवनमा कहिल्यै नछुटिएको उहाँको दाम्पत्य 25-25 दिनको एउटा बिछोडले उहाँहरू श्रीमान श्रीमती छुट्टिनु पर्ने क्रममा विशेष गरी फेरि उहाँका छोरा बुहारीहरूलाई र उहाँका नजिकै नातेदारहरूलाई उहाँको धर्मपत्नीको चिन्ताले सतायो। उहाँको धर्मपत्नी सायद 25 घन्टा नछुटिएको धर्मपत्नी 25-25 दिन छुट्नु पर्दा अर्को समस्या त्यहाँ आउने र उहाँको अनुरोध, काठमाडौँ केही हुँदैन, यहाँ ल्याउनु, मेरो सिन्दुरलाई यहाँ ल्याउनु, मेरो श्रीमानलाई यहाँ ल्याउनु, मेरो पतिलाई यहाँ ल्याउनु, मेरा सेवाका हातहरूले सायद उहाँ निको हुन्छ होला भन्ने उहाँको विश्वास अनुसार उहाँलाई पोखरामा ल्याइयो। पोखरामा ल्याएर पनि त्यही अँधेरी उज्याली, कहिले च्याप्ने कहिले निको भए जस्तो हुने यहाँसम्म भयो। उहाँलाई पोखरा ल्याएपछि उहाँले एक दिन आफ्नो छोरालाई, अशोक मलाई बक्सिङको चाहिँ एउटा टिभी कार्यक्रम लगाइदेऊ भन्यो। उहाँहरूको परिवारले चाहिँ उहाँलाई बक्सिङको कार्यक्रम टिभी लगाइदिनु भयो। आफ्नो बाबाले आफ्नो सिन्दुरले आफ्नो ससुराले मजाले गर्दन सिधा बनाएर टिभी हेर्दा उहाँहरू असाध्यै हौसीका थिए। अब सायद राम्रो हुन्छ बाबा, राम्रो हुन्छ मेरा पति, राम्रो हुन्छ हाम्रा पुसाई भन्ने खालको एउटा आशामा थियो।
तर अन्तत होनहार दक्ष डाक्टरको अथक प्रयास, उपचारको क्रममा विज्ञान र स्वास्थ्य क्षेत्रका आधुनिक विभिन्न प्रविधिको प्रयोग, छोरा बुहारीको दिनरातको सेवा, धर्मपत्नीको सेवा एवं सकुलताको प्रार्थना एवं सम्पूर्ण तपाईँ हामी इष्टमित्र आफन्तहरूको शुभकामना केही केही काम लागेन। हामी हार्यौं, कालको जित भयो, एउटा नक्षत्र ब्रह्माण्डमा विलीन भयो। आफ्नो अर्धाङ्गिनी, दुई छोरा, दुई बुहारी, दुई नाति, एक नाति बुहारी, एक नातिनी सहित तपाईँ हामी सम्पूर्ण शुभचिन्तक इष्टमित्र आफन्तजनहरूसँग यही कार्तिक 3 गते बिहानको 1 बजे मृत्युजोग मिलाई उपचारकै क्रममा रहेको पोखरा मणिपाल अस्पतालबाट सदा सदाको लागि हामीसँग बिदा लिई उहाँले परलोकको बाटो लाग्नुभयो। रहे त केवल बेला बेलामा अभिव्यक्त उहाँका सार्वगर्भित प्रशंसनीय अभिव्यक्तिहरू, सामाजिक कार्यमा गरेका उहाँका योगदानहरू अनि मात्र उहाँसँग बिताएका सुमधुर पलका सम्झनाहरू। भगवान बुद्धले भन्नुभएको छ, प्रिय वस्तु देख्न नपाउँदा र अप्रिय वस्तु देख्न पर्दा दुःख लाग्छ नभन्दै त्यस्तै नियति भोग्नु परेको छ हामी सबैले। संसारमा जन्मेकाहरू एक दिन अवश्य मर्नुपर्छ, तर जसको मृत्युले अभाव खड्किन्छ त्यो नै साँचो मृत्यु हो। आफ्नै र आफ्नै परिवारका लागि बाँच्ने धरतीमा धेरै हुन्छन्, जसको मृत्युबाट समाज खासै दुखी देखिन्न, तर समाजसेवी जसको मृत्युमा अभाव खड्किन्छ त्यसले समाजलाई दुखी तुल्याउँछ। यसरी सबै प्रकारका शिक्षाका प्रेरक एवं सदाचारका मार्गदर्शकलाई अप्रत्याशित रूपमा हाम्रो बीचबाट गुमाउनु पर्दा हामी सबै आफन्तजन र इष्टमित्रहरू मर्माहत र स्तब्ध छौँ। वरिष्ठ सामाजिक अभियन्ता एवं सदाचारका प्रतिमूर्ति कप्तान टिकप्रसाद गुरुङको हस्तले मानवीय सदाचारको मार्गमा अपूर्णीय क्षति पुगेको महसुस भएको छ। उहाँको दिगंगत आत्माको चिर शान्तिको कामना एवं शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गर्नु भन्दै हामी 1 मिनट मौन धारणको निमित्त म सबैमा अनुरोध गर्न गइरहेको छु। कृपया छोरा मान्छेले शिरको टोपी।
यहाँ हुनुहुन्छ पुम्दिभुम्दी शुक्रराज उच्च माविको प्रधानाध्यापक। अनि त्यो स्कुल माध्यमिकबाट उच्च माविमा जाँदाखेरि एउटा महाज्ञ गरिएको थियो। महाज्ञमा कप्तान टिकप्रसाद गुरुङ संयोजक हुनुभएको थियो। त्यसैको सेरोफेरोमा रहेर उहाँले केही कुरा भन्न चाहनुभएको छ। ल भन्नुहोस् हजुर।
क्याप्टेन टिकप्रसाद गुरुङज्यू एउटा सामाजिक व्यक्तित्व, पुम्दीभुम्दीको एउटा विकास निर्माणका हरेक चाहिँ एक्टिभिटिजहरूमा उहाँको चाहिँ महत्त्वपूर्ण योगदान मैले पाएँ। त्यहाँको एउटा ग्रामीण विकासको त्यो बाटोको लागि पनि उहाँको ठुलो पहल रह्यो। उहाँसँगै सचिव भएर मैले काम गरेँ, उहाँ अध्यक्ष हुनुहुन्थ्यो, म सचिव भएँ बाटोको। हामी करिब 10 वर्षसँगै काम गऱ्यौँ। काम गर्दाखेरि उहाँले आफ्नै पैसा, आफ्नै एउटा चाहिँ व्यक्तिगत पैसा चाहिँ लगानी गरेर पनि ल बाटो मर्मत गर्नुपर्छ भन्ने एउटा चाहिँ त्यस्तो खालको व्यक्तित्व हुनुहुन्थ्यो। सँगसँगै शुक्रराज माध्यमिक विद्यालयमा एउटा चाहिँ त्यहाँको चाहिँ आर्थिक चाहिँ सङ्कलन गर्नका निमित्त गरिएको एउटा महाज्ञमा चाहिँ उहाँको अत्यन्तै ठुलो योगदान, उहाँ चाहिँ संयोजक र उहाँकै संयोजकत्वमा हामीले चाहिँ त्यो कमिटी गठन गऱ्यौँ र करिब करिब 70 लाख रुपियाँ जति चाहिँ हामीले चाहिँ सङ्कलन गऱ्यौँ त्यो बेलाको।
त्यो बेलाको।
अहिलेको चाहिँ विद्यालयको त्यो एउटा भौतिक संरचनाको कायापलटमा एउटा महत्त्वपूर्ण then captain टिकप्रसाद गुरुङको छ। आज उहाँ चाहिँ यस संसारमा हुनुहुन्न। उहाँको मृत आत्माको चिर शान्तिको कामना हामी गर्छौँ विद्यालय, सम्पूर्ण विद्यालय परिवारको तर्फबाट। अहिले यो विद्यालय फेरि स्वर्ण महोत्सव मनाउन हामी गइरहेछौँ। हामी यो चाहिँ 14, 15, 16 आगामी माघ 14, 15, 16मा विद्यालयको स्वर्ण महोत्सव पनि छ। त्यसका सँगसँगै रूपमा हाम्रा विभिन्न एक्टिभिटिजहरू पनि हामी गरिरहेछौँ। त्यसमा पनि उहाँको चाहिँ हामीले धेरै सहयोगको आशा गरेका थियौँ, तथापि त्यो चाहिँ अहिले हामीलाई चाहिँ यो पुरा हुन दिएन। यो निष्ठुरी दैवले उहाँलाई चाहिँ चुडेर लग्यो। यसमा हामी मर्माहत छौँ। उहाँको चाहिँ आत्माको चिर शान्तिको कामना गर्दछौँ। धन्यवाद।
ओके, सुनमा घोटे खोइ देखाउनुहोस् त। ल सुन भइहाल्यो।
त्यो एउटा भयो।
यसलाई के कपुर भनिन्छ अरे? कपुर धुप।
धुपवाला कपुर।
ल यहाँ आफूले
खै त बा।
ल अब फर्स्ट तर्स हालिदियो उता भयो अब हो हालेर खुर्सा खुर्सा हालिदियो त्यहाँबाट जाऊ त्यहाँ भयो हुन्छ त्यहाँबाट त्यहाँ घुसाइदियो ल बनाइदियो बस यत्रो भन्दा ठिक छ।
कान्छ यता एकैछिन।
अलि मिलो
कान्छ।
ल ज्वाइँ।
के गर्ने मान्छेको लीला, जन्मेपछि मरण गर्नै पर्ने रहेछ।